दर्शकवृन्द नमस्कार। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको केन्द्रीय सरकारले जम्मू कश्मीरबाट संविधानको धारा 370 को समाप्त घोषणा गरेपछि सिक्किमको निमित्त रहेको संविधानको अनुच्छेद 371 एफ बारे सशङ्कित बनेको सिक्किममा एउटा नाटकीय राजनीतिक घटनाक्रमको विकास भएको छ। मंगलबार सिक्किमको सिक्किम प्रजातान्त्रिक मोर्चाका 10 विधायकहरू अचानक भारतीय जनता पार्टीमा प्रवेश गरेको समाचारले यो दल मात्र नभएर सिक्किमभरि नै राजनैतिक भूकम्प आएको छ। यसै विषयलाई समेटेर आज हामी एउटा न्युज रिपोर्ट लिएर आएका छौँ। एसडीएफका 10 विधायक बने भाजपाका विधायक। 14 अगस्त 2019 गान्तोक। सिक्किमको राजनीतिमा अचानक ठूलो परिवर्तन भएको छ। विपक्षी सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ पार्टीका 10 जना विधायक राष्ट्रिय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपामा सामेल भएका छन्। मंगलबार नयाँ दिल्लीमा भाजपाका राष्ट्रिय कार्यकारी अध्यक्ष जेपी नाड्डालाई भाजपामा सामेल पत्र बुझाएर एसडीएफका वरिष्ठ उपाध्यक्ष तथा नाथाङ माछोङ निर्वाचन क्षेत्रका विधायक डीटी लेप्चाको अगुवाईमा एसडीएफका वरिष्ठ उपाध्यक्ष तथा नाथाङ माछोङ निर्वाचन क्षेत्रका विधायक डीटी लेप्चाको अगुवाईमा तुमिङ लिङ्गीका विधायक उगेन टी ग्याम्चो भोटिया, मानेबुङ देन्तामका विधायक एनके सुब्बा, रिन्छेनपोङ क्षेत्र विधायक केएस लेप्चा, अप्पर बुर्तुकका विधायक डीआर थापा, राङ्गाङ याङयाङका विधायक राजकुमारी थापा, मल्ली निर्वाचन क्षेत्रका विधायक फरन्ती तामाङ, छुजाचेनका विधायक केबी राई, बर्फुङ निर्वाचन क्षेत्रका विधायक टीटी भोटिया र जुङ्गु निर्वाचन क्षेत्रका विधायक सोनाम पिन्चो लेप्चाले क्षेत्रीय दल एसडीएफको साथ त्यागेर राष्ट्रिय दल भाजपामा आधिकारिक रूपमा सामेल भएका छन्। यसअघि राम माधवसित दिल्लीमा औपचारिक भेटवार्तापछि एसडीएफबाट छुट्टिने छाँट देखिएको थियो। तर त्यसलाई केवल औपचारिक भेटघाटको मात्र संज्ञा दिएको भए पनि अहिले आएर सत्य साबित भएको छ। क्षेत्रीय दलबाट राष्ट्रिय राजनीतिक दलमा ठूलो सङ्ख्यामा नवनिर्वाचित विधायकहरूको प्रवेश पहिलोपल्ट भए पनि एसडीएफका अध्यक्ष नाम्ची सिङ्गिथाङका विधायक पवन चामलिङले भने भाजपामा सामेल नभएर एसडीएफको अध्यक्ष र एक्लो विधायकको रूपमा पार्टीमा रहेका छन्। उल्लेखनीय छ, गत 5 अगस्तको दिन दिल्लीमा पहिलोपल्ट भाजपा राष्ट्रिय महासचिव राम माधवलाई एसडीएफ विधायक दलले भेटेका थिए भने आज भाजपामा सामेल भएको कुरालाई महामन्त्री राम माधवले पुष्टि गरेका छन्। एसडीएफबाट जाने विधायकहरूले भाजपाका राष्ट्रिय कार्यकारी अध्यक्ष जेपी नाड्डालाई भाजपामा सामेल भएको ज्ञापन विधायक डीटी लेप्चाले सुम्पिएका थिए। त्यसपछि भाजपा महामन्त्री राम माधवले पत्रकार सम्मेलन गरेर एसडीएफ पार्टीका 10 जना वरिष्ठ विधायकहरू भारतीय जनता पार्टी परिवारमा सामेल भएको कुरा सार्वजनिक गरेका हुन्। सदस्यता दिलाएपछि भाजपा महामन्त्री राम माधवले अब 10 जना विधायक भाजपामा सामेल भएपछि भाजपाले सिक्किममा विपक्षको रचनात्मक भूमिका निर्वाह गर्ने बताएका छन्। आज नरेन्द्र मोदीको सरकारले जसरी देशलाई अगाडि बढाइरहेको छ त्यो देखेर सिक्किमका युवा पिँढीमा पनि भाजपा सरकारप्रति झुकाउ बढ्दै गएको छ। वरिष्ठ विधायक दोर्जे छिरिङ लेप्चाले भने त्यसलाई हेरेर हामीले पनि समय सापेक्ष राजनीति गर्नुपर्छ। उनले आफूहरूले समय सापेक्ष राजनीति गरेको भन्दै केन्द्रको आशीर्वाद नभएसम्म क्षेत्रीय राजनैतिक दलले केही गर्न नसक्ने बताए। सिक्किममा 32वटा विधानसभा आसनमध्ये गत विधानसभा चुनावमा एसडीएफले 15वटा अनि एसकेएमले 17वटा सिट जितेपछि एसकेएमले सरकार बनाएको थियो। यद्यपि एसडीएफका 2 जना विधायक दुई ठाउँमा चुनाव लडेका थिए भने एसकेएमका 1 जना विधायक पनि दुई ठाउँबाटै चुनाव लडेका थिए। यसैले अझ 3वटा विधानसभा समष्टिमा उपचुनाव हुन बाँकी छ। यसरी 10 विधायकहरू भाजपामा प्रवेश गरेपछि चामलिङको पार्टीबाट दुई विधायकहरू जीटी ढुङ्गेल र एम प्रसाद शर्माले गान्तोकमा पत्रकार सम्मेलन गरी आफूहरू सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चातिर लाग्ने बताएका छन्। यी दुवै विधायकहरूले यसअघि नै चामलिङको निर्णयलाई चुनौती दिई विद्रोह गरेर पीएस गोलेले नेतृत्व गरेको सिक्किमको सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चासँग नजिकिएका थिए। उनीहरूले भने, क्षेत्रीय दल छाडी हालसालै सम्पन्न राज्यको साधारण सभा र विधानसभा चुनावमा सिक्किमेली जनताले विश्वास नगरेको केन्द्रीय दल भाजपामा गाभिनु 10 विधायकहरूबाट गरिएको सिक्किमेली जनताको जनादेशको स्पष्ट विश्वासघात हो। भाजपाले हालसालै सम्पन्न राज्यको साधारण सभा र विधानसभा चुनावमा कुल मतको 1.63% मात्र मत प्राप्त गरेको तथ्यबाट स्पष्ट हुन्छ कि सिक्किमका जनता कहिल्यै पनि भाजपाको पक्षमा थिएनन्। यसरी 10 विधायकहरू भाजपामा प्रवेश गरेसँगै चामलिङ सिक्किमको विधानसभामा एक्लिएका छन्। लामो समय एकछत्र राज गरेका चामलिङको पार्टी अब अत्यन्तै कमजोर अवस्थामा पुगेको छ। कुनै बेला सिक्किमका सर्वशक्तिमान चामलिङ आफ्नो अस्तित्व रक्षाको अवस्थामा पुगेका हुन्। चामलिङ नेतृत्वको सिक्किम प्रजातान्त्रिक मोर्चाबाट राजनीतिक सुरुवात गरेका तामाङ पहिलोपटक सिक्किमबाट 1954मा विधानसभामा सदस्यमा निर्वाचित भएका थिए। उनी चामलिङको पार्टीको उपाध्यक्ष समेत भएका थिए। 3 पटक चामलिङ नेतृत्वको सरकारमा मन्त्री भएका थिए। 2009मा सिक्किमको रोलु पिकनिक काण्डपछि सिक्किममा आन्दोलन चर्कियो। यही आन्दोलनसँगै तामाङले आफ्नै पार्टी सिक्किम प्रजातान्त्रिक मोर्चाका विरुद्ध सन् 2013 फेब्रुअरीमा सिक्किम क्रान्तिकारी मोर्चा गठन गरे। भारतीय राजनीतिमा पीएस गोलेको नामले चिनिने तामाङको पार्टी क्रान्तिकारी मोर्चाले 2014मा भएको विधानसभा निर्वाचनमा 42% मत प्राप्त गरेको थियो। आफू मन्त्री हुँदा सरकारी ढुकुटी हिनामिना गरेको आरोपमा सन् 2017 जनवरी 13मा विधानसभा सदस्यबाट निलम्बनमा परे। पक्राउ परेका उनी रिहा हुँदा 2018 अगस्त 10मा सिक्किममा अहिलेसम्मकै ठूलो जनप्रदर्शन भएको थियो। यही मे 24मा भएको विधानसभा निर्वाचनमा गोलेको पार्टीले 32 मध्ये 17 सिट जित हासिल पार्यो। विधानसभा निर्वाचन नलडेका गोलेले 2019 मे 27मा सिक्किमको मुख्यमन्त्रीको रूपमा शपथ लिँदै 24 वर्ष शासन गरेका आफ्नै पूर्व नेता पवन चामलिङलाई सिक्किमको शासन बागडोरबाट अलग गरिदिए। यसैबीच सिक्किम प्रगतिशील युवा फोरमले यस घटनाको कडा निन्दा गरेको छ। आज एक प्रेस रिलिज प्रकाशित गर्दै यसलाई भाजपा र एसडीएफका विधायकहरूबीच भएको सौदाबाजी भनेको छ। फोरमले भनेको छ, हामी दिल्लीमा भाजपा र एसडीएफ विधायकहरूबीच भएको भर्खरको सौदाबाजीको कडा शब्दमा निन्दा गर्दछौँ। यो जनताको जनादेशको स्पष्ट विश्वासघात हो। सिक्किमका जनता कहिल्यै पनि भाजपाको पक्षमा थिएनन् भन्ने यस तथ्यबाट स्पष्ट हुन्छ कि भाजपाले हालै सम्पन्न राज्यको साधारण सभा र विधानसभा चुनावमा सबै सिट लडेको भए पनि कुल मतको 1.63% मात्र मत प्राप्त गरेको छ। भाजपाले सबै क्षेत्रहरूमा आफ्नो जनमत गुमाएको भए पनि एसडीएफ विधायकहरूले राजनैतिक सौदाबाजी गरी उनीहरूलाई राज्यसभामा 10 जना सभासद दिएका छन्। भाजपा चुनावमा धाँधली गर्न, विपक्षी विधायकहरू किन्न र अन्य थुप्रै अप्रजातान्त्रिक र गलत रणनीतिहरूमा संलग्न पार्टी हो। उसका तर्फका जम्मा 2 जना विधायकबाटै उत्तर पूर्वको एउटा राज्यमा बीजेपीले शासन गठन गरेको छ। केही राज्यमा सबैभन्दा ठूलो दल बिनै भाजपाले सरकार गठन गरेको छ। हालै कर्नाटकको पराजयमा भाजपाले सत्ता पार्टीमा रहेका केही विधायकहरू खरिद गरेर सफलतापूर्वक गठबन्धन सरकारलाई पराजित गर्यो। भाजपाले कर्नाटकका विपक्षी विधायक किन्नको लागि 46 करोड रुपियाँको प्रस्ताव गरिरहेको हालै सोसल मिडियाहरूमा चर्चा थियो। त्यसकारण एसडीएफका 10 जना विधायकहरू भाजपामा सामेल भएपछि केही अन्य विधायकलाई पनि सौदाबाजीमा सहभागी बनाएर राज्यले प्रजातान्त्रिक तवरले चुनेको सरकारलाई अस्थिरतातर्फ बढाउनको लागि पर्याप्त बल प्राप्त भएको छ। जम्मू कश्मीरमा भाजपाले पीडीपीसँग गठबन्धनको सरकार गठन गरेपछि त्यहाँ के भयो हामीले देख्यौँ। प्रजातान्त्रिक युवा सङ्गठन भएको नाताले हामी यस राज्यमा लोकतन्त्रको लागि बलिदानी दिनु राज्यका प्रत्येक प्रजातान्त्रिक व्यक्तिको कर्तव्य हो भन्ने महसुस गर्दछौँ। हामी सबै प्रजातन्त्र प्रेमी मानिसहरूलाई राजनैतिक र व्यक्तिगत मतभेद अलग राख्दै राज्यमा जनताको जनादेश र प्रजातन्त्रको रक्षा गर्न दृढ र एकताबद्ध हुन अपिल गर्दछौँ।